बढ्न जरुरी छ। वर्तमान परिप्रेक्ष्यमा सबै।
सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं सूर्यविनायक नगरपालिका।
केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा श्रावणी मेलाको शुभारम्भ गरिरहेका छौँ। यो केदारनाथको शिरको रूपमा घोषणा भइसकेपछि भइरहेको छ। पछिल्लो यो दशकमा हामीमा परिणत भएर गइरहेको छ र यो कार्य यहाँसम्म ल्याउन।
सूर्यविनायक नगर अस्पताल, जुन अस्पताल यही वडामा रहेको छ, कोभिडको बेलामा कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित हुँदा बिरामीहरूलाई बेड नपाउँदा, अक्सिजन नपाउँदा र त्यसै गरी भेन्टिलेटर नपाउँदा अब कम्तीमा एउटा नगरपालिकाले एउटा अस्पताल बनाउनुपर्छ भनेर तत्कालीन अवस्थामा हाम्रा पूर्व माननीय महेश बस्नेतज्यू, हाम्रा मेयर वासुदेव थापाज्यू, त्यसै गरी हामी सबै कार्यपालिका सदस्य लागेर सूर्यविनायक नगर अस्पताल बनाउनतर्फ हामी लाग्यौँ। आज त्यो नगर अस्पताल आधारभूत सेवा मात्रै दिइराखेको थियो, 15 बेडमा सुरु भएको थियो। अब तपाईँहरूलाई लाग्छ यो अस्पतालमा, सूर्यविनायक अस्पतालमा गयो हाम्रो कुनै चाहिँ अपरेसन पनि हुँदैन, अन्त पठाइदिन्छ भन्ने जस्तो भएको थियो। हो, हिजोसम्म त्यो अस्पताल आधारभूत अस्पताल भएर त्यसको अपरेसन गर्नको लागि उहाँहरूले स्वीकृति प्राप्त गर्नुभएको थिएन। हामीले हिजो मात्रै हाम्रो नगरपालिकाका मेयरज्यू, उपप्रमुखज्यू, त्यसै गरी वडाध्यक्षज्यू र म आफै स्वयं बसेर अहिले त्यो अस्पताल 50 बेडमा परिणत भएको छ। अब तपाईँ हाम्रो त्यहाँ नगरपालिकाले यसपालि 18 करोड बजेट छुट्याएको छ, बागमती प्रदेशबाट 2 करोड रुपियाँ छुट्याएको छ र केही त्यहाँ औजार उपकरण बागमती प्रदेश सरकारबाट वितरण भएको छ, स्वास्थ्य मन्त्रालयबाट भएको छ। त्यसकारण पनि अब भोलि पर्सिबाट अब तपाईँ हाम्रो अपरेसन गर्नु पर्यो भने पनि अब यही सूर्यविनायक अस्पतालबाट हुन्छ। तपाईँ हामीलाई त्यो चाहिँ बिरामी भएर अब अन्त जानु पर्दैन, यहाँ उपचार नहुने भयो भने मात्रै हामी अन्यत्र अस्पताल जानुपर्छ। यसको लागि पनि नगरपालिकाका चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरू एकदमै चाहिँ तल्लीन भएर लाग्नु भएको छ। आज भौतिक संरचना विकास गर्नुभन्दा पनि अब स्वास्थ्य सेवालाई प्राथमिकीकरणमा राख्नुपर्छ भनेर यसपालि नगरपालिकाको चाहिँ नगरसभाले बजेट विनियोजन गरेको छ। म नगरपालिकाप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु।